This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी समस्यामा विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। सत्ता साझेदार दलबीच अविश्वास। गण्डकीका मुख्यमन्त्री अधिकारीको भोलि विश्वासको मत लिने सुरसार। प्रदेशसभा बस्नु अघि मन्त्रालय भागबण्डा टुङ्ग्याउन दबाब, साझेदार दल छलफलमा। गर्मी र प्रदूषणको बढ्दो असर, पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित। नेपालगञ्ज स्थित भेरी अस्पतालमा बिरामीको चाप। चौतर्फी प्रयासका बीच गाजा युद्धविराम पुनः असफल। बन्धक रिहाईपछि आक्रमण रोकिनुपर्ने हमासको शर्त। प्यालेस्टाइनी चिकित्सकको जेलमा मृत्यु। र वेस्ट इन्डिज ए विरुद्धको 5 खेलको T20 series अन्तर्गत अन्तिम खेलमा नेपालको सान्त्वना जित। कुशल मल्लको विस्फोटक ब्याटिङ। वेस्ट इन्डिज 6 विकेटले पराजित।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा सुदूरपश्चिमका मुख्यमन्त्रीले विश्वासको मत नलिने। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले तत्काल विश्वासको मत नलिने हुनुभएको छ। आज विश्वासको मत लिनका लागि आह्वान गरिएको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएपछि मुख्यमन्त्री सोडारीको तयारी टरेको हो। प्रदेशसभा सचिवालयले विश्वासको मतकै लागि आज आह्वान गरिएको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको जानकारी गराएको छ। शुक्रबार विश्वासको मत लिने तयारी भए पनि एमाले सहमत नहुँदा कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बस्न सकेको थिएन। त्यसपछि प्रदेशसभा बैठक आज 5:30 बजेसम्मका लागि स्थगित गरिएको थियो। तर एमाले हिजो र आजको बैठक मुख्यमन्त्रीले आफूसँग परामर्श बिना नै सारेको आरोप लगाएको छ। बझाङको उपनिर्वाचनबाट निर्वाचित एमाले उम्मेद्वार दमन भण्डारीले शपथ नलिएसम्म एमाले विश्वासको मत नदिने बताउँदै आएको छ। एमालेको शर्तका कारण मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने मिति अनिश्चित बनेको छ।
गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मत लिनु अघि साझेदार दलबीच मन्त्रालय भागभण्डा टुङ्ग्याउन दबाब परेको छ। सत्ता साझेदार दलहरूले विश्वासको मत लिनु अघि मन्त्रालय भागबण्डा टुङ्ग्याउन दबाब दिएपछि नेकपा एमाले संसदीय दलका नेता समेत रहनुभएका गण्डकीका मुख्यमन्त्री अधिकारी दबाबमा पर्नु भएको हो। साझेदार नेकपा माओवादी केन्द्रले मन्त्रालयको संख्या र भागबण्डा टुङ्ग्याउनु पर्ने बताएको छ। माओवादी संसदीय दलको बैठक यस्तो निर्णय गरेपछि सत्ताको नेतृत्व गरेको एमाले संसदीय दलको बैठक बस्दैछ। आज बस्ने संसदीय दलको बैठकले निष्कर्षमा पुर्याउने एमाले जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 23 गतेका लागि डाकिएको प्रदेशसभा बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी विषय समावेश गर्न प्रदेशसभा सचिवालयमा निवेदन दर्ता गराएसँगै मुख्यमन्त्रीले सो दिन विश्वासको मत लिने हुनुभएको छ। अधिकारी गत चैत्र 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँ नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। अधिकारीले वैशाख 24 गतेसम्म विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अधिकारी नेकपा एमालेका 22 सभामुखसहित माओवादीका 8 र राजीव गुरुङ समेत गरी 31 जना सांसदको दावी पेश गरेर मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सभामुखलाई समेत गणना गरेर अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि कंग्रेस सर्वोच्च अदालतमा पुगेको थियो। तर सर्वोच्चले नेपाली कंग्रेसले दर्ता गरेको रिट खारेज गरिसकेको छ। सर्वोच्च अदालतले सभामुख बाहेक पनि खगराजको पक्षमा 30 जना रहेकाले बहुमत प्राप्त गर्न सक्ने व्याख्या गर्दै नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट खारेज गरेको थियो। गण्डकीमा नेपाली कंग्रेसका 27 र राप्रपाका 2 जना सांसद छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले काँध फेर्दै नयाँ गठबन्धनको बलमा सरकारको नेतृत्व सम्हालेको 2 महिना पूरा भएको छ। नेपाली कंग्रेससँगको गठबन्धन फेर्नुको प्रमुख कारण यथास्थितिवादको अन्त्य गर्नु रहेको भनिए पनि यो 2 महिनामा सरकारको निरन्तरता बाहेक उल्लेखनीय काम देखिएको छैन। आफू नमर्दासम्म मुलुकमा उथलपुथल भइ नै रहने बताउने प्रधानमन्त्री दाहालको उथलपुथल भनेको भ्रष्टाचार प्रकरणमा नबोल्नु र विपदका बेला आँखा चिम्लिने नै हो त भन्ने प्रश्न उठेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गत फागुन 21 गते बिहान नेपाली कंग्रेससँगको गठबन्धनलाई भत्काउँदै नेकपा एमालेसँग सहकार्य गर्नुभएको थियो। बिहान बिहानै गठबन्धन भत्काएर प्रधानमन्त्री दाहालले 21 गते दिउँसो आयोजित शहीद सप्ताहको कार्यक्रमलाई सम्बोधन गर्दै आफू नमर्दासम्म मुलुकमा उथलपुथल भइ नै रहने अभिव्यक्ति दिनुभएको थियो।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ।
21 गते काँध फेर्नुभएका प्रधानमन्त्री दाहालले फागुन 24 गते संसदको रोस्टममा नै उभिएर गठबन्धन फेर्नुको कारणबारे खुलाउँदै यथास्थितिवादको अन्त्यका लागि नयाँ यात्राको सुरुवात गरेको दावी गर्नुभएको थियो।
साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ।
त्यसो त प्रधानमन्त्री दाहालले 15 महिनाको अवधिमा पटक पटक देश र जनताको हितमा काम गर्न नसके सरकारमा जरा गाडेर नबस्ने पनि दोहोर्याउँदै आउनु भएको छ।
म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो।
तर प्रधानमन्त्री दाहालले कंग्रेससँगको गठबन्धनलाई भत्काएर एमालेसँग सहकार्य गरेको पनि 2 महिना पुरा भइसकेको छ। यो 2 महिनाको अवधिमा न त सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति नै दिलाउन सकेको छ, न त आम जनताले अनुभूति गर्ने गरी उल्लेख्य काम नै गर्न सकेको छ। 2 महिनासम्म पनि गठबन्धन फेर्नुको औचित्य पुष्टि हुन नसक्दा प्रधानमन्त्री दाहालको अस्थिर प्रवृत्ति उजागर भएको छ।
पुष्पकमल दाहाल प्रचण्ड त नेपाली राजनीतिमा सदैव उच्छृङ्खल ढङ्गबाट, उत्ताउलो ढङ्गबाट, जसलाई उहाँले आफूलाई उथलपुथल भन्नुहुन्छ, क्रमभङ्ग भन्नुहुन्छ, उहाँको क्रमभङ्ग पनि अस्थिरताको प्रतीक हो र उहाँको उथलपुथल त झन् अहिले अस्थिरताको प्रतीककै रूपमा संसदमा पनि, सडकमा पनि र नेपाली राजनीतिक वृत्तमा प्रमाणित भएको छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीसँग काम गर्नु मेरो अवभाग्य हो भनेर विगतमा भन्ने प्रधानमन्त्रीले फेरि अकस्मात कुनै सल्लाह बिना, कुनै जानकारी बिना चटक्क छोडेर फेरि अर्को गठबन्धनमा जानुलाई मैले चाहिँ यथास्थितिलाई स्वीकार्न सकिनँ भन्नुहुन्छ भने उहाँको यो अस्थिरता हो, अस्थिर मानसिकताको उपज हो।
पछिल्लो गठबन्धनको बलमा सरकार बनेको 2 महिना बितिसक्दा पनि कुनै उल्लेख्य काम गर्न नसक्दा प्रधानमन्त्री पुष्पकमल दाहालले भनेको उथलपुथल सहकारी ठगी प्रकरणलाई गुपचुप राख्ने, सुन तस्करी प्रकरणलाई थामथुम पार्ने, खस्किदो अर्थतन्त्रमा मौन बस्ने र विपदका बेला आँखा चिम्लिनु नै हो त भन्ने प्रश्न समेत उठेको छ। Saroj Basyal, AP1।
AP news टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेकहरूमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। डढेलो र आगलागीका कारण काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार आज बिहान काठमाडौँको वायु गुणस्तर सूचकाङ्क 202 पुगेको छ। आज काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा दोस्रो नम्बरमा सूचीकृत छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी नपरुन्जेल र हावाको मात्रा नबढुन्जेलसम्म प्रदूषण हट्ने सम्भावना छैन। यद्यपि सोमबार भने पश्चिमी वायुको प्रभावले उपत्यकामा वर्षाको सम्भावना रहेकाले प्रदूषण केही मात्रामा हट्ने महाशाखाले जनाएको छ। सबैभन्दा उच्च तापक्रम पुग्ने भैरहमा आज 37 देखि 39 डिग्री सेल्सियससम्म रहने जनाइएको छ। हिजो भैरहमा 39.2 डिग्री सेल्सियस मापन गरिएको थियो। यस्तै काठमाडौँ 31.8 डिग्री सेल्सियस मापन गरिएको थियो। आज पनि काठमाडौँमा सोही हाराहारीमा तापक्रम पुग्ने जनाइएको छ। अत्याधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित भएको छ। दिनभरि तातो हावा लू चल्ने र अत्याधिक गर्मी बढेपछि पश्चिमको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बिरामीको चाप बढेको छ।
पछिल्लो केही दिन यता अत्याधिक बढेको गर्मी र नियमित चलिरहेको तातो हावा लूका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। रातिको तापक्रम कम भए पनि दिनभरि तातो हावा लू चल्ने र दिउँसो चर्को गर्मी बढेपछि मौसमी बिरामीले सताउन थालेको हो। गर्मी र तातो हावाका कारण पश्चिम तराईको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बालबालिका लगायतमा ज्वरो, रुगाखोकी, झाडापखाला, पेट दुख्ने, श्वास प्रश्वास लगायतका बिरामीको चाप ह्वात्तै बढेको अस्पतालले जनाएको छ।
हाम्रो ओपिडीमा 200को हाराहारीमा आउने बिरामी अहिले विगत 2-1.5 हप्तादेखि चाहिँ 300को हाराहारीमा छ। र विशेष रूपले पेटका बिरामीहरू, यो बासी तिबासी या राम्ररी खाँदाखेरि पनि पानीको सङ्क्रमण हो के हो होइन, झाडा पखालाका बिमारीहरू पनि इमर्जेन्सी विभागमा चाहिँ म्याक्सिममै आएका छन्। लगभग लगभग हिजो अस्तिका दिनमा 2टा बिरामीसम्म आउँथे 24 घन्टामा भने अहिले 10 जना जति भएका छन्।
अस्पतालमा मौसमी बिरामीको चाप बढेसँगै विभिन्न रोगको उपचारका लागि टाढा टाढाबाट आएका बिरामीले उपचार पाउन सङ्घर्ष गर्नु परेको गुनासो गरेका छन्।
लाग्दाखेरि पनि अहिलेसम्म चाहिँ पालो पाइएको छैन। अब डाक्टरको चाहिँ अब के हो कसो हो, अब यो भिडले गर्दाखेरि पनि जनशक्ति कम भएर हो वा चाहिँ नि अब यो भिड बढी थाम्न चाहिँ सकिरहेको छैन। अहिलेसम्म चाहिँ नि लाइनमा बस्दा भिड बढी भएको हुनाले यो भिडको कारणले पनि मैले उपचार गर्न अहिलेसम्म चाहिँ पाएको छैन।
भिडभाड त नै एकदमै नै मैले नै एउटा नै यो कार्ड मात्रै बनाउनुको लागि झन्डै नै आधा घन्टा त्यहाँ पर्खेर लाइन लागेर धौधौ गरेर लिएँ। त्यसपछि फेरि नै नम्बर हुँदो रहेछ, यो 113 नम्बरमा परेको छ। 113 नम्बरमा भनेपछि झन्डै नै त्यो 113 भनेको त्यो डक्टरलाई चेक गराउनुको लागि लगभग लगभग 2 घन्टा 2.5 घन्टा पछि मात्रै पाला आउने हो।
अस्पतालमा बिरामीको भिड बढेपछि सेवा पाउन सास्ती भएको भन्दै सर्वसाधारणले टोकन सिस्टम लागू गरी सहज रूपमा सेवा उपलब्ध गराउनु पर्ने बताएका छन्।
पर्चा काट्ने ठाउँमा लाइनै छ, रिपोर्ट लिने ठाउँमा लाइनै छ, तपाईँको बिरामी चेक गर्ने ठाउँमा लाइन छ। कमसेकम एउटा सामान्य थोरै रकममा पनि व्यवस्थापन गर्न सकिने एउटा टोकन सिस्टम बनाइदिने, काउन्टरमा नम्बर आए अनुसार मान्छे जान्छ, त्यहाँ पर्चा काट्छ, रिपोर्ट लिन्छ, त्यही अनुसार ठाउँ ठाउँमा टोकन सिस्टम गराइदिने हो भने मान्छे वृद्ध अशक्त होइन केटाकेटी भएका लाइन लाग्नुपर्ने र लामो समयसम्म पर्खाइनु पर्ने अवस्था चाहिँ हुन्थेन।
दिउँसो चर्को घाम र तातो हावा चल्ने भएकाले सकेसम्म अनावश्यक घर बाहिर ननिस्कन र निस्कन परे पातलो प्रकारको लामबाउले कपडा लगाउन तथा छाता ओढ्न चिकित्सकको सल्लाह छ। यस्तै धेरै गर्मी हुँदा स्वास्थ्य असहज हुनुका साथै थकाइ लाग्ने, कमजोरी हुने, तिर्खा लाग्ने, टाउको दुख्ने जस्ता विभिन्न समस्या देखिन सक्ने भएकाले प्रशस्त मात्रामा पानी, सरबत लगायतका झोलिला पदार्थ पिउन चिकित्सकको सुझाव छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
मन्थलीबाट काठमाडौँ आउँदै गरेको भ्यान काभ्रेको पातली खेतमा दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। आज दिउँसो बा प्र 03001 ज 525 नम्बरको इलेक्ट्रोनिक भ्यान आफै अनियन्त्रित भई बीपी राजमार्गबाट 25 मिटर तल खस्दा चालकसहित 7 जना सवारमध्ये 6 जना घाइते भएको प्रहरीले जनाएको छ। चालक रामेछाप नगरपालिका 5 बस्ने वर्ष 48 को मिनबहादुर श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। विद्यार्थीको समस्याको पहिचान र समाधान गरेर शैक्षिक गुणस्तर वृद्धि गर्न गुल्मीको मालिका गाउँपालिकाले विद्यार्थीसँग अध्यक्ष कार्यक्रम सञ्चालनमा ल्याएको छ। पालिकाभित्रका सामुदायिक विद्यालयमा जनप्रतिनिधि सहितको टोली पुगेर विद्यार्थीका समस्या सुन्ने र समाधानको प्रयास गर्ने उद्देश्यले अभियान सुरु गरिएको गाउँपालिकाले जनाएको छ।
गुल्मीको मालिका गाउँपालिकाले शैक्षिक गुणस्तर सुधारका लागि भन्दै विद्यार्थीसँग अध्यक्ष कार्यक्रम सञ्चालन गरेको छ। जनप्रतिनिधिहरू विद्यालयमा आएर विद्यार्थीका समस्या खोज्दै समाधानका लागि पहल सुरु गरेपछि ग्रामीण क्षेत्रका विद्यार्थी र शिक्षक उत्साहित भएका छन्।
11-12मा पढ्ने विद्यार्थीको लागि निशुल्क शिक्षाको व्यवस्था गरिदिनु हुन हाम्रा अध्यक्षज्यूमा म माग गर्न चाहन्छु। हामी अहिले कक्षा।
प्रत्येक विद्यालयका विद्यार्थीहरूसँग भेटघाट गर्ने, अत्यन्तै विपन्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गर्ने, विद्यालयहरूलाई खेलकुद सामग्री प्रदान गर्ने लगायतका कार्यक्रम राखेको छ। यो आफैमा सराहनीय पक्ष छ।
आर्थिक वर्ष 2080लाई मालिका गाउँपालिकाले शैक्षिक सुधार वर्षको रूपमा घोषणा गरेको थियो। पछिल्लो समय विद्यार्थी भर्ना दरमा कमी, विद्यार्थीको स्रोत र साधनको अभावमा सामुदायिक विद्यालयले आफ्ना क्रियाकलाप सञ्चालन गर्न नसकेको अवस्थामा नयाँ अभ्यास सुरु गरिएको गाउँपालिकाले जनाएको छ।
विशेष गरी हाम्रो यो ग्रामीण क्षेत्रमा त्यो माथि सामुदायिक विद्यालयहरूमा पढ्ने अध्ययन गर्ने नानी बाबुहरूको सबैको नहोला, कतिपय नानी बाबुहरूको आर्थिक अवस्था कमजोर, पारिवारिक स्थितिको कारणले गर्दा विद्यालयहरूमा पछिल्लो समयमा घट्दै गएको विद्यालय भर्ना दर कम र स्रोत साधनको अभावले गर्दा सामुदायिक विद्यालयहरूले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न नसकिरहेको कारणले गर्दा त्यसमा के इट्टा थपोस् र सहजता ल्याओस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरुवात गरिएको।
गाउँपालिकाले शैक्षिक सुधार कार्यक्रम अन्तर्गत नमुना युवा संसद अभ्यास, युवाको मुद्दामा बहस, पैरवी, विद्यार्थी र अभिभावकका गुनासा सङ्कलन, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष र जनप्रतिनिधि र कर्मचारी बीच करार सम्झौता लगायत कार्यक्रम सञ्चालन गर्दै आएको जनप्रतिनिधि बताउँछन्।
अध्यक्षसित विद्यार्थी कार्यक्रममा अशक्त, असहाय, गरिब सबै विद्यार्थीहरूलाई झोला, कपी र सबै विद्यालयलाई शैक्षिक सामग्री सहित त्यो समस्या पहिचान गरेर हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेको हो। र यो मुख्य गरी हाम्रो शिक्षा अलि नाजुक अवस्था रह्यो। हामी अघिल्लो वर्ष मापन गर्दा 18%को हाराहारीमा शैक्षिक अवस्था थियो भने अहिले हाम्रो मापनमा 36%मा पुगेको छ। यो अभियानले हामीले आगामी वर्ष त्यसलाई 64मा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
गाउँपालिकाभित्रका 54वटा सामुदायिक विद्यालयमा 4600 विद्यार्थीले पठन पाठन गर्दै आएका छन्। गाउँपालिकाले अघिल्लो शैक्षिक सत्रदेखि आधारभूत तहमा हाम्रो मालिका नामक स्थानीय पाठ्यक्रम सञ्चालन गरेको छ। एपी1 टेलिभिजनका लागि गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
हे दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इजरायल र हमास बीच युद्धविरामको प्रयास फेरि असफल भएको छ। इजिप्टको मध्यस्थतामा भइरहेको शान्ति वार्तामा युद्धविरामको प्रयास असफल भएको हो। इजरायलले सम्पूर्ण बन्धकको तत्काल रिहाईलाई मुख्य शर्त बनाएको छ भने प्यालेस्टाइनले त्यसपछि आक्रमण रोकिने सुनिश्चितता खोजेको छ। यी दुई मागमा दुवैतर्फका वार्ता टोलीले निर्णय दिन नसकेपछि हमासले बन्धक रिहाईबारेको निर्णय दिन 7 दिनको समय मागेको छ। हमास अधिकारी हमुमास बद्रानले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले रफाहमा सैन्य अभियान जारी राखेर सहमतिको प्रयासलाई कमजोर बनाइरहेको आरोप लगाएका छन्। यसैबीच इजरायली जेलमा रहेका एक प्यालेस्टाइनी डाक्टरको मृत्यु भएको छ। 4 महिनादेखि इजरायली जेलमा बन्द 50 वर्षीय डाक्टर अदनान अल बुड्सको मृत्यु भएको हो। उनी गाजाको चर्चित अल सिफा अस्पतालका सर्जरी विभाग प्रमुख थिए। प्यालेस्टाइनी प्रिजनर्स एसोसिएसनले एक विज्ञप्ति जारी गर्दै डाक्टर बुड्सको हत्या भएको र उनको शव इजरायलमै रहेको जानकारी दिएको छ। युद्धग्रस्त पूर्वी कङ्गोमा विस्थापितको शिविरमा विस्फोट हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। विद्रोही र सरकार बीचको लडाईँका क्रममा विस्थापितको झुपडीमा बम खसेको थियो। विस्फोटको उत्पत्ति स्पष्ट रूपमा स्थापित भएको छैन, तर सरकारका प्रवक्ता प्याट्रिक मोयाले सामाजिक सञ्जाल एक्समा रुवान्डा सेना र उसको M23 आतंकवादी समर्थकहरू विस्फोटका लागि जिम्मेवार रहेको आरोप लगाएका छन्। किन्सासा, संयुक्त राष्ट्रसङ्घ र पश्चिमी मुलुकहरूका अनुसार छिमेकी रुवान्डाले M23लाई समर्थन गरिरहेको छ, तर यसलाई किगालीले अस्वीकार गरेको छ। 8 वर्षको निष्क्रियतापछि अधिकांश तुत्सी M23 विद्रोहीहरूले सन् 2021 को अन्त्यमा पुनः हतियार उठाएका छन्। उनीहरूले यसको प्रान्तीय राजधानी गोमाबाट करिब 40 किलोमिटर उत्तर पश्चिममा उत्तर के प्रान्तको ठूलो हिस्सा कब्जामा लिएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2023 को अन्त्यमा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा करिब 70 लाख मानिस विस्थापित भएको र यसमा उत्तरी किबुबाट मात्रै 25 लाख मानिस रहेको अनुमान गरेको थियो।
5 खेलको T20 series अन्तर्गत अन्तिम खेलमा नेपालले वेस्ट इन्डिजलाई 6 विकेटले हराएको छ। कुशल मल्लको आक्रामक ब्याटिङका कारण वेस्ट इन्डिज एले दिएको 173 रनको लक्ष्य नेपालले 7 बल लगावी पूरा गरेको छ। मल्लले 18 बलमा 3 चौका र 3 छक्का प्रहार गरेका छन्। उनले 19औं ओभरमा लगातार बाउन्ड्री प्रहार गरेका थिए। नेपाललाई जित दिलाउन अनिल शाह र आसिफ शेखले अर्धशतक प्रहार गरे। अनिलले 45 बलमा 4 चौका र 4 छक्का प्रहार गरे भने आसिफले 35 बलमा 2 चौका र 5 छक्का प्रहार गरे। त्यस्तै ओपनर कुशल भुर्तेलले 13 रन बनाएर पेभेलियन फर्किँदा दिपेन्द्र सिंह ऐरीले 5 रन बनाएर आउट भएका छन्। रोहित पौडेल क्रिज आए पनि एक बल भने खेल्न पाएनन्। यसअघि टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 172 रन बनाएको थियो। वेस्ट इन्डिज एका लागि कप्तान रोस्टन चेजले 33 रन, जोन्सन चार्ल्सले 24 रन, म्याथ्यू फर्डले 23 रन, कडिम अलेन र मार्क डियालले 11-11 रन, फाबियन एलेनले 3 रन र गुडाकेश मोतीले 1 रनको योगदान गरेका छन्। उपकप्तान एलेक अथान्जेले सर्वाधिक 42 रन र हेडन वाल्सले 7 रन बनाएर अविजित रहेका छन्। नेपालका लागि सागर ढकाल र सम्पाल कामीले 3-3 विकेट र अविनाश बोहराले 1 विकेट लिएका छन्। वेस्ट इन्डिज एले यसअघि नै नेपाल विरुद्धको सिरिज आफ्नो पक्षमा पारेको थियो। पहिलो खेलमा पराजित भएको वेस्ट इन्डिज एले लगातार 3 खेल जितेर सिरिज जितेको थियो। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी समस्यामा विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित। सत्ता साझेदार दलबीच अविश्वास। गण्डकीका मुख्यमन्त्री अधिकारीको भोलि विश्वासको मत लिने सुरसार। प्रदेशसभा बस्नु अघि मन्त्रालय भागबण्डा टुङ्ग्याउन दबाब, साझेदार दल छलफलमा। गर्मी र प्रदूषणको बढ्दो असर, पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित। नेपालगञ्ज स्थित भेरी अस्पतालमा बिरामीको चाप। चौतर्फी प्रयासका बीच गाजा युद्धविराम पुनः असफल। बन्धक रिहाईपछि आक्रमण रोकिनुपर्ने हमासको शर्त। र वेस्ट इन्डिज ए विरुद्धको 5 खेलको T20 series अन्तर्गत अन्तिम खेलमा नेपालको सान्त्वना जित। कुशल मल्लको विस्फोटक ब्याटिङ, वेस्ट इन्डिज 6 विकेटले पराजित। एपी न्युज टाइम सकियो। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।